नेपाल प्रिमियर लिग एनपीएलमा देखिएको अनियमितता सम्बन्धी छानबिन प्रक्रिया अब विवादको अर्को चरणमा प्रवेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीका आधारमा खेलकुद मन्त्री तेजुलाल चौधरीले गठित कार्यदलले नेपाल क्रिकेट संघ क्यानलाई पठाएको एक पत्रले नयाँ विवाद जन्माएको छ। उक्त पत्र राष्ट्रिय खेलकुद परिषद राखेपको आधिकारिक लेटर हेडमा पठाइएको थियो, जुन कार्यदललाई प्रयोग गर्न कुनै अधिकार दिइएको थिएन। रञ्जना प्रधानको संयोजकत्वमा बनेको कार्यदलले क्यानलाई 12 घण्टाभित्र स्पष्ट जवाफ पेश गर्न निर्देशन दिएको थियो, जसमा अख्तियारको छानबिन नसकिएसम्म एनपीएल सम्बन्धी कुनै काम नगर्न चेतावनी समेत दिइएको थियो। तर परिषदको स्वीकृति बिना जारी गरिएको यो पत्र वैधानिकताको सन्देहमा परेको छ। परिषदका सदस्य सचिव टंकलाल घिसिङ स्वयं कार्यदलको शैलीप्रति असन्तुष्ट देखिएका छन्। राखेपले स्पष्ट रूपमा भनेको छ कि कार्यदल परिषदको लेटरहेड प्रयोग गर्न योग्य छैन र त्यसको प्रयोग दुरुपयोगको श्रेणीमा पर्छ। साथै कार्यदलले आफ्नो कार्यदेश टीओआर को सीमाभित्र रही मात्रै काम गर्नुपर्ने, परिषदमाथि प्रश्न उठ्ने खालको कुनै पनि कार्य नगर्नुपर्ने निर्देशन पनि दिएको छ। यो घटनाले राज्य संयन्त्रभित्रको समन्वयहीनता, अधिकारको सीमाबारे अस्पष्टता र सत्ता निकट निकायको मनोमानीप्रति प्रश्न उठाएको सरोकारवालाहरूले बताएका छन्। एनपीएलमा भएको भनिएको सम्भावित भ्रष्टाचारको छानबिन गर्नु आवश्यक भए पनि त्यसका लागि प्रक्रियागत शुद्धता र विधिसम्मत ढंगले अघि बढ्नु पनि उत्तिकै जरुरी देखिन्छ। यदि छानबिन गर्ने नाममा कानुनी प्रक्रिया र अधिकारको दायरा नाघेर काम गरिन्छ भने त्यो आफैमा अनुचित र विवादास्पद हुनेछ। यस घटनाले कार्यदलको गठन प्रक्रिया, अधिकार निर्धारण र संस्थागत संयन्त्रमा स्पष्टता आवश्यक भएको संकेत दिएको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको विषयमा छानबिन भइरहेको अवस्थामा कार्यदलले क्यानलाई विभिन्न विषयमा जवाफ माग्दै 12 घण्टाभित्र स्पष्ट विवरण पेश गर्न आग्रह गरेको थियो। एनपीएल 2 का लागि तयारी सुरु भइरहँदा कार्यदलले पठाएको पत्रले सम्बन्ध सबैको ध्यानाकर्षण गरेको छ। एनपीएलका दौरान टेन्डर प्रक्रिया, भुक्तानी, ब्रोडकास्टिङ अधिकार र हिसाब किताबलाई लिएर क्यान विरुद्ध उजुरी छन्। आफूले गत मंसिरमा आयोजना गरेको उक्त प्रतियोगिताको हिसाब क्यानले अझै सार्वजनिक गरेको छैन। यसले क्यानको बोर्डमा पनि विवाद चर्किएको छ। अघिल्लो महिना उपाध्यक्ष सहित 8 जना बोर्ड सदस्यले अध्यक्षलाई पत्र लेख्दै क्यान एकलौटी रूपमा सञ्चालन भएको आरोप लगाउँदै एनपीएलको हिसाब सार्वजनिक गर्न माग गरेका थिए। हिसाब किताब माग्दा पाउन नसकेको, हिसाब बोर्डबाट अनुमोदन नभएको र केही व्यक्तिको केन्द्रीकृत हस्तक्षेपले संस्था विधान विधि भन्दा पनि मेल खाने गरी नचलेको उनीहरूको पत्रमा उल्लेख थियो। यता नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामा पहिलो संस्करणको नेपाल प्रिमियर लिग भव्य भइसकेपछि एनपीएल नेपालले गर्व गर्ने प्रडक्ट भएको भन्दै यसलाई बदनाम गराउने प्रयत्न भएको दावी गरेका छन्। दोस्रो संस्करणको एनपीएल नजिकिँदै जाँदा लगानीकर्ताहरू, क्रिकेट स्टेक होल्डरहरू तयारीमा अघि बढ्दै गर्दा यस्तो पत्र आउनु दुर्भाग्यपूर्ण भएको उनले बताए। भर्खरै मात्र रिटेन रिलिजको काम सकिएको छ, अब अक्सनको प्लेयर रजिस्ट्रेसनको काम सुरु हुँदैछ। उनले भनेका छन्, एनपीएलको गभर्निङ काउन्सिलले कार्यदललाई उहाँहरूले माग गरेको कुरा पेश गरेकै छ, अझै माग भएका कुरा पनि पेश गरिनेछ। पत्र प्राप्त भएसँगै क्यानले कार्यदलको क्षेत्राधिकारमा पनि प्रश्न उठाएको छ। सकारात्मक काम चलिरहेको बेलामा यस्तो पत्रहरू आउँदा निश्चय नै नेपाल क्रिकेटलाई पछि धकेल्न राजनीतिकरण भइरहेको भन्ने आभास गराउँछ, यो स्वाभाविक छैन, लामाले भनेका छन्।